बलात्कार गर्नेलाई अथवा बलात्कारपछि हत्या गर्नेको लिङ्ग काटेर फालिदिनुहोस् न। कुकुरले पनि एउटा चाहिँ सिजन कुर्छ कि, कुकुरले पनि हैन। यहाँ त दिनदहाडै देखिएको छ, कसैका बाउ छोरीका चाहिँ घटनाहरू सुनिन्छ, कसैका दाजुबहिनीका घटना सुनिन्छ, त्यहाँ कारवाही गर्नुको सट्टा संरक्षण हुन्छ हैन। भनेपछि खै त त्यो अपराधी कहाँ गयो त, गोली हान्ने त्यो प्रहरी कहाँ गयो? अहिले प्रधानमन्त्री खुल्लेआम चाहिँ दोहोरी खेल्नुहुन्छ, प्रचण्डजी र चाहिँ ओलीजी दोहोरी खेल्नुहुन्छ, नौटङ्की नै हो, नौटङ्की नै हो। सहर बजारमा त अझ भनौँ न, अझ सहर बजारमा चाहिँ लेडीहरू नै चाहिँ अलिकति उत्तेजित भइरहेका छन्। हेर्नुहोस् अब छाडा चाहिँ छोटा कपडाहरू लगाउनेदेखि लिएर होइन, कहीँ पार्टीमा जानु, अहिले जाडो महिनामा पनि पुरा डढालोमा पुरै वाङ्गै पारेर चाहिँ पुरा पुवाल यत्रो भ्वाङ देखिन्छ डढालोमा होइन। त्यो त छोप्नै पर्ने चिजमा नै झन्डै झन्डै जबरजस्ती छोपिएको हुन्छ होइन।
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, देशमा दिन दुई गुणा रात चौगुणा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटिरहेका छन् र विशेष गरेर केही समय अगाडि मात्रै बैतडीको 17 वर्षीय बालिका भागीरथी भट्टको चाहिँ विशेष गरेर सामूहिक रूपमा बलात्कार पछाडि हत्या भएको थियो र यो हत्या, यो बलात्कार कसले गर्यो भनेर चाहिँ यतिखेर विशेष गरेर अनुसन्धान भइरहेको छ भने जुन सरकारको हामी सम्बन्धित निकायको र पुलिस प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। यस्ता खालका घटनाहरू यो एउटा नमुना घटना एउटा चाहिँ मात्रै हो। यस्ता घटनाहरू थुप्रै विगतमा पनि घटेका थिए, जसले गर्दाखेरि यस्ता घटनाहरू हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ र विशेष गरेर सम्बन्धित निकायलाई पनि यही अनुरोध गर्दै आज यस विषयमा हामी केन्द्रित रहेर संवाद गर्न लागिरहेका छौँ। हामीसँग कलाकर्मी र फिल्म निर्देशक हरि उदासीजी हुनुहुन्छ। म सर्वप्रथम हरि सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
Thank you so much, सबैलाई नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? तपाईँ आराम हुनुहुन्छ? देशमा दिन दुई गुणा रात चौगुणा बलात्कार, हत्या, हिंसा विभिन्न खालका चाहिँ काण्डहरू मचिरहेका छन्, तपाईँले पक्कै पनि देखिराख्नु भएको छ।
तपाईँको यो स्टेजमा बसेर, यो महाकुलुङको स्टुडियोमा बसेर मैले धेरै पटक यही विषयमा बोलेको छु।
पक्कै पनि।
कहिले निर्मला हत्या प्रकरणका कुराहरू आउँछ होइन, कहिले त्यसै गरी चाहिँ बर्दिवासमा बालिकाको हत्याका कुराहरू आउँछ होइन। धेरै पटक हाम्रो देशमा चाहिँ बलात्कारपछि हत्या भएको घटनाहरू हामीले देखिरहेका छौँ।
पक्कै पनि।
र सबभन्दा ठुलो कुरो एउटा अचम्म लाग्दो कुरा, जुन दिन चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी महिला राष्ट्रपति हुनुभयो यो देशमा, त्यस दिनदेखि नै अथवा त्यस बेलादेखि नै झन् किन यस्ता खालका घटनाहरू घटिरहन्छन् र ती राष्ट्रपतिले यी आवाजहरू किन बोलिरहेकी छैनन् होइन, किन सम्बोधन गरिरहेकी छैनन् र किन नियन्त्रण होइन?
भनेपछि यसमा सरकारको पनि दोष छ।
सरकारको दोष त अझ म भन्छु, सुन्नुहोस् होइन, सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। सरकारका चाहिँ झोला बोक्नेहरूदेखि लिएर सरकारी मान्छेहरू र सत्तामा बस्ने सत्ताधारीहरू पनि सुन्नुहोस्। अहिले देशमा यसरी हत्या भइरहेको छ होइन। त्यो भागीरथी बहिनीको घरमा हेर्नुहोस्, तिनको आमालाई कल्पना गर्नुहोस्, तिनको आमाको ठाउँमा उभिनुहोस्। तिनका दाइ विदेशमा छन्, बाउ चाहिँ हुनुहुन्न, बाउ बित्नु भएको छ। अब सोध्नुहोस्, ती बाउ बितेका छन्, के एउटा अबला नारीमाथिको शोषण हो यो? अबला नारीमाथिको दमन हो यो? अबला नारीले केही पनि बोल्न सक्दैन, समाजमा यसले केही पनि ठाडो शिर गर्न सक्दैन, यसको हार हुन्न, गुहार हुन्न भनेर यो घटना घटाइएको हो होइन भनेदेखि म अर्को कुरा बोल्छु। देशमा यसरी हत्या हिंसा भएको छ, बलात्कार भएको छ, देशमा शोकमा, भोकमा, रोगमा जनताहरू ग्रसित भएका छन्। लकडाउनको भर्खर पनि धङधङ्गी छुटेको छैन होइन, कतिपयले आत्महत्या गरेका छन्। तर प्रधानमन्त्रीज्यू नौटङ्की नै हो गरेर जनतालाई राष्ट्र प्रमुखले हँसाएर बसिरहेका छन्। स्टेज खाली भएको बेला कसैले कविता भने जस्तो लाग्छ, कसैले चुड्किला सुनाए जस्तो गरेर त्यो प्रधानमन्त्रीज्यूलाई कुनै पनि ख्याल छैन। एउटा सामान्य व्यक्तिलाई फोन गर्ने प्रधानमन्त्रीज्यू सक्नुहुन्छ भने त्यो भागीरथी भट्टको आमालाई फोन गरेर देखाउनुहोस् न, सहानुभूति दिनुहोस्, खोजिदिनुहोस्, त्यसको हत्यारालाई खोजिदिनुहोस्, पत्ता लगाइदिनुहोस्। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, तपाईँ पनि महिला हुनुहुन्छ, महिलाको पीडा बुझिदिनुहोस् भन्न चाहन्छु। होइन भनेदेखि अहिले दोहोरी खेलेर कम्पिटिसनमा प्रचण्डले सकेको प्रचण्डले ल्याउने मान्छे होइन ओसार्ने, ओलीले सकेको ओलीले ल्याउने मान्छे, यहाँ मान्छे ओसार्ने कम्पिटिसन भइरहेको छ। तर ती निमुखा जनताको विषयमा, ती हत्याराहरूको विषयमा, ती बलात्कारीहरूको विषयमा, त्यो बलात्कार भएको एउटा चाहिँ घरको एउटा पीडामा चाहिँ सम्बोधन उहाँले गर्न सक्नुहुन्न र देख्दा पनि देख्नुहुन्न। सामान्य कुरा हो, मर्छन्। हिजो मान्छे मारेरै चाहिँ यहाँ चाहिँ सत्तामा पुगेकाहरू, मान्छे मारेरै राज्य सञ्चालन गरेकाहरू किन बोल्थे यस्ता कुरा? त्यसकारणले सबभन्दा मलाई आपत्ति चाहिँ सरकारमा छ।
सरकार राज्य पक्षबाट।
सरकार बलियो थियो भनेदेखि, राज्य बलियो थियो भनेदेखि, कानुन बलियो थियो भनेदेखि, कानुन सही ठाउँमा थियो भनेदेखि, कारवाही हुन्थ्यो भनेदेखि कसले आँट गर्थ्यो, कसले हिम्मत गर्थ्यो? यसरी बलात्कार गर्नेलाई अथवा बलात्कारपछि हत्या गर्नेको लिङ्ग काटेर फालिदिनुहोस् न, भोलि हुन्छ, भोलिदेखि कसले हिम्मत गर्छ, कसले आँट गर्छ? बलात्कारीको लिङ्ग काटेर चाहिँ मिड्काइदिनुहोस् त, कसले आँट गर्छ, कसले हिम्मत गर्छ?
हरि सरले आँट गर्नुहुन्छ त्यो?
म गर्छु। यदि म प्रधानमन्त्री थिएँ भने त होइन, बलात्कारीहरूको यसै गरी चाहिँ मैले चाहिँ लिङ्ग काटेर मिड्काइदिन्थेँ मैले। अनि कसले आँट गर्थ्यो?
तर चाहियो नि त्यो लिङ्ग त फेरि अर्कोचोटिलाई चाहिएन।
होइन होइन, यस्तो खाले कसरी चाहिँ तपाईँको त्यो बलात्कारी त मान्छे चाहिँ त्यो तपाईँको बलात्कारी जस्तो मान्छे, बलात्कारी जस्तो एउटा चाहिँ त्यस्तो मान्छेलाई किन चाहिँ त्यसको आवश्यक पर्यो? कुकुरलाई मारिदिने हो, चिललाई मारिदिने हो, कसरी अमान्य भयो?
त्यो त अमानवीय कार्य भयो नि त हरि सर।
जसले त्यो समाजको मान्छे नै होइन नि त, त्यहाँ जो पशु हो होइन, पशु बरु एउटा कुकुरले पनि एउटा चाहिँ सिजन कुर्छ कि, कुकुरले पनि होइन। यहाँ त दिनदहाडै देखिएको छ, कसैका बाउ छोरीका चाहिँ घटनाहरू सुनिन्छ, कसैका दाजुबहिनीका घटना सुनिन्छ, कसैका कसैका घटना सुनिन्छ। हुँदै हुँदै जसको चाहिँ छोरी चेली पायो त्यसैलाई समातेर बलात्कार गरिदिएको छ होइन। त्यो बलात्कार मात्रै भए त हुन्थ्यो नि।
त्यही त हरि सर, हामीलाई अचम्म लाग्ने कुरा, आश्चर्य लाग्ने कुरा चाहिँ के छ भने नि, जस्तो यहाँले भन्नुभयो सरकारको कुरा उठाउनु, त्यो पनि जगजायज छ होइन।
हजुर हजुर
जस्तो सरकारले पनि आफ्नो कानुन फितलो अर्थात् चाहिँ जो चाहिँ अपराधी छ त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याउन नसकेर पनि एकतर्फी होला, यो दिन दुई गुणा रात चौगुना बढिरहेको छ। तर आम मानिसहरू पनि पशु सरह नै भनौँ या तपाईँले भन्नुभयो आफ्नो आमा र छोरा, बुवा र छोरी होइन, जुन चाहिँ हाड नाता करनी भनिन्छ नि, आफ्नो कुन खाने मासु कुन खाने नहुने मासु त्यो नै चिनिरहेका छैनन्।
हजुर नहोस्, हजुर
फेरि सामूहिक रूपमा बलात्कार, त्यस पछाडि फेरि हत्या होइन, बलात्कार गरेर हत्या नै किन गर्नु पर्यो यी इत्यादि यसो हेर्दाखेरि त हाम्रो नेपाली समाजको मानिसहरू पनि पशुभन्दा तल।
हजुर। त्यो तपाईँको सबभन्दा ठुलो रहेछ। तपाईँ के बुझ्नुहोस् भने है, तपाईँले के बुझ्नुहोस् भनेदेखि यो आवेशमा आएर जुन गरिने जुन बलात्कार छ होइन, एउटा यौन पिपासु भन्छ त्यसलाई होइन, नर पिपासु भन्छ त्यसलाई होइन, त्यो यौन पिपासु नर पिपासुहरूले गर्छन्, त्यो कानुन कटघराबाट सायद उम्किन सक्दैनन् होला होइन।
नरपिपासु।
जब बलात्कारपछि हत्या हुन्छ त्यसमा राजनीतिक कुराहरू केही न केही घुसपैठ भएको हुन्छ हेर्नुहोस् होइन, त्यसमा होइन। जब हत्या जस्तो जघन्य अपराध, त्यसमा कतिवटा अपराध भयो? दुईवटा अपराध भयो होइन, एउटा बलात्कार भयो त अपराध भयो, अर्को हत्या भयो, दुईवटा अपराध भयो होइन।
पक्कै पनि। अपराध भयो।
त्यस कारणले यसमा चाहिँ कस्तो भनेदेखि घुसपैठ हुन्छ। राज्यका मान्छेहरू, अलिकति शक्तिमा भएका मान्छेहरू अथवा शक्तिका गन्ध सुँघेका मान्छेहरूले आँट गर्छन् यस्ता कुराहरू। जब तपाईँलाई यो निर्मला हत्या प्रकरणको कुरा गर्नुहोस् न, अहिलेसम्म किन खुल्दैन त? यिनीहरूकै वरिपरि घुमिरहेका छन्, खुल्लेआम थाहा छ, सबैलाई थाहा छ यो कुराहरू होइन। यहाँका वरिष्ठ नेताहरूलाई थाहा होला, यहाँका मन्त्रीहरूलाई थाहा होला, प्रधानमन्त्रीहरूलाई थाहा होला, सबैलाई थाहा होला। तिनीहरूकै वरिपरि घुमिरहेको छ, तिनीहरूका आफन्त हुनसक्छ है, अपराधी संरक्षण दिइन्छ यहाँ होइन।
भनेपछि अपराधीलाई संरक्षण।
त्यसै किन भनेदेखि समाउनु त आफ्नो मान्छे पर्छ, कसरी समाउने होइन। त्यस कारणले जब हत्या गर्नु, जघन्य अपराध गर्नु त केही आडमा, केही आँटमा, केही भरोसामा होइन, अब मलाई कसले समाउन सक्छ र भनेर त्यो खालको एउटा आडम्बर देखाउनुले बलात्कारपछिको हत्या गर्छ होइन भनेदेखि उसको नाङ्गिन्छ, उसको चरित्र नाङ्गिन्छ, लहरो तान्दा पहरो गरिदिन्छ, भोलि होलान् होइन, भोलि ठुला मान्छे होलान्, कसैका नेता होलान्, कसैका मन्त्री होलान्, त्यहाँसम्म लहरो तान्दा पहरो फलानाकोले त फलाना यसो गर्यो भनेर भनिन्छ भन्ने खालको कर्तृत्व आएर यस्तो हुन्छ। अहिले मैले एउटा कुरा दोहोऱ्याउँछु होइन, म पनि त्यहाँ जान्छु भन्दा भन्दा गइनँ, त्यो घटना साम्य भइसक्यो थियो। बर्दिवासको काण्डमा हेर्नुहोस् त, त्यो बिचरा त्यो चाहिँ के खातुन के समथिङ होइन, अहिले मैले ठ्याक्कै बिर्सेँ होइन। ती बालिकालाई जो अपराधी थियो त्यो अपराधीलाई नै संरक्षण दिइरहेको हामीले घटना त्यहीँ थाहा पायौँ। र जसले चाहिँ त्यसको चाहिँ प्रतिकार गर्न गएको थियो, त्यो चाहिँ दोषीलाई कारबाही गर भनेर जाने मान्छेलाई गोली हानेर मारियो, ताकी ताकी हानेर मारियो। आखिर आफ्नो त्यो घटना सामसुमी भयो, कसैको ज्यान गुम्यो होइन, त्यहाँ कसैको बलात्कार भयो, कसैको चाहिँ न्याय माग्न गएको ज्यान गुम्यो। किन त भनेपछि यो देश यस्तो हो, त्यहाँ कारबाही गर्नुको सट्टा संरक्षण हुन्छ होइन। भनेपछि खै त त्यो अपराधी कहाँ गयो त, गोली हान्ने त्यो प्रहरी कहाँ गयो होइन, कहाँ गयो त्यो प्रहरी होइन। त्यस कारण त्यसलाई पक्रियो त त्यही प्रहरीले संरक्षण दिइरहेको र त्यसको पार्टी भइरहेको प्रहरीले पनि त्यसमा घरमा छिर्न नदिएको भनेर त्यहाँका चाहिँ जनताहरू उनको आफन्त पर्नेहरूले रोइ रोइ बोलेका थिइन्। म जाँदाखेरि म त्यो घटनाको बारेमा जानकारी लिँदाखेरि हरि सर यहाँ साम्य भइसक्यो भन्ने खालको कुराहरू भनेपछि यति छिटै साम्य हुँदो रहेछ नि त। किनभनेदेखि बोल्नै सक्दैन त बिचरा, त्यो बोल्न नसक्ने जनता, निमुखा जनताहरू होइन, यहाँ त जनताहरू बोल्न सक्दैनन्, घरमा हुन्छन् र बोल्न सक्ने झोले हुन्छन् होइन, झोले हुन्छन्, नेताहरूको वरिपरि घुम्छन्, सुँघ्न पाइन्छ, खान पाइन्छ होइन, त्यस कारणले पनि उनीहरू बोल्दैनन्। त्यस कारणले जनता भएनन्, सबै झोले भए। त्यस कारणले पनि यो देशमा कानुन फितलो छ। अहिले मैले भर्खर भनिहालेँ नि होइन, यसमा यस्तो छ यस्तो छ, बिचरा कति लकडाउनमा कति मरे, कति भोक भोकै मरे, कति शोकमा मरे, कति पसलको भाडा तिर्न नसकेर आफ्नै पसलमा झुन्डेर मरे। यति घटनाहरू घटेर घटेर भर्खर भर्खर अलिकति यो लकडाउनबाट चाहिँ अलिकति सेलाका जनताहरू रोगबाट डराएर डर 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 अझै पनि डर त छ नि, डराएर अझै पनि बसिरहेका जनताहरू होइन। अहिले प्रधानमन्त्री खुल्लेआम चाहिँ दोहोरी खेल्नुहुन्छ, प्रचण्डजी र चाहिँ ओलीजी दोहोरी खेल्नुहुन्छ, नौटङ्की नै हो, नौटङ्की नै हो भन्यो, धुर्मिस शैलीमा हँसायो, हलहल हँसायो। उहाँका त चाहिँ कार्यकर्ताहरू उहाँका चाहिँ भरौटेहरू अरौटे भरौटे तर ताली बजाउँछन् होइन। हामी त्यही हेऱ्यौँ भने केही हो त? एउटा राष्ट्र प्रमुखले चाहिँ गर्ने एउटा चुट्किला भन्ने हो। राष्ट्र प्रमुखले एउटा चाहिँ हँसाउने चाहिँ एउटा कमेडियन भूमिका निभाउने हो।
चुटकुला त तपाईँले भन्ने हो नि, कलाकारले भन्ने।
संवेदनशील कुरा है होइन, मैले भन्ने हो चुट्किला होइन, मैले हँसाउनु, जनतालाई रुवाउने, दर्शकलाई रुवाउने हँसाउनु त मेरो काम हो होइन, तर प्रधानमन्त्रीको काम त होइन।
भनेपछि तपाईँको जागिर चाहिँ प्रधानमन्त्रीले
मेरो जागिर प्रधानमन्त्रीको चाहिँ खाइरहनु भएको छ, प्रधानमन्त्रीले उहाँले होइन डबल जागिर खानुभयो होइन, उहाँ प्रधानमन्त्री पनि हुनुभएको छ। त्यस कारणले मैले भन्नु खोजेको यसमा एज अ सिरियस होइन, उहाँ त देशको राष्ट्र प्रमुख, उहाँमाथि जनताले आश गरेका हुन्छन्, भरोसा गरेका हुन्छन्, विश्वास गरेका हुन्छन् होइन। त्यस कारणले यी आश भरोसाहरू सबै तोडेर उहाँले चाहिँ स्टेज तताउनलाई होइन, जनतालाई चाहिँ के अरे उहाँका कार्यकर्ता हँसाउनको लागि चुट्किला भन्नुहुन्छ, जोक्स भन्नुहुन्छ, कविता भन्नुहुन्छ र फेरि प्रचण्डजीले उतारे चाहिँ फर्काउनुहुन्छ। उहाँले पनि सिकिसक्नु भएछ, पार्टी एकीकरण भएपछि त उहाँले पनि सिकिसक्नु भएछ, प्रचण्डजीले पनि सिक्नु भएछ। उहाँ त अझै बिचरा, उहाँको त प्रचण्डजीको भन्ने भने त उहाँको आफ्नो पारिवारिक स्थिति कस्तो छ, उहाँको श्रीमती त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको छोरा छैन, उहाँको स्थिति त्यो पनि छोडेर उहाँ पनि सिँगौरी खेल्नुहुन्छ। भनेपछि यो राजनीति भन्ने कुरो कस्तो रहेछ त? न जनताको विषयमा चासो राख्ने, न हाम्रा सरकारका विषयका चासो राख्ने, जनताको त कुनै चिन्तै छैन। त्यस कारणले देशमा रात दिन यस्ता हत्या भएका छन्, बलात्कार भएका छन्, बलात्कारपछि हत्या भएका छन्, यस्तो विषयमा कहीँ चासो हुँदैन, केही हुँदैन। न त हिजो हुन्थ्यो, तपाईँ संसद विघटन हुँदा पनि
त्यही त, अब हरिश, अब राज्य पक्षबाट त आश पनि मरिसक्यो कतिपय आम जनताहरूको, आम नागरिकहरूको होइन।
हजुर हजुर
तर नागरिकहरू पनि चाहिँ कतिको संवेदनशील हुन जरुर छ त यो यस्तो विषयमा, जस्तो दिन ढाडै तपाईँले भने जस्तै विभिन्न खालका चाहिँ जो बलात्कार पछाडि हत्या, त्यो बलात्कार पनि फेरि जो चाहिँ अलिकति हाड नाता पर्नेमै पनि भइरहेका छन्।
हजुर
यस्ता केसमा चाहिँ कतिको संवेदनशील हुन जरुरी छ, कतिको चाहिँ हामी सर्वश्रेष्ठ प्राणी भन्छौँ होइन, त्यो खालको लक्षण देखिन्छ कि देखिँदैन?
यो गुमिसकेको छ। जब मान्छेले सर्वश्रेष्ठ प्राणी भनेर, चेतनशील प्राणी भनेर हामी रहेका छौँ, मान्छेले विवेक गुमाइरहेका छन्। पशु पनि बरु पशु बरु बुझ्ने भइसकेको छ, मान्छे त्यति तल गिरिसकेको छ, त्यति तल घटिया लेभलमा आइसकेको छ होइन।
हो।
त्यस कारणले यो के हो, किन यस्तो भइरहेको छ होइन, मान्छेमा के को कमजोरी हो होइन, शिक्षाको कमजोरी भनौँ भनेदेखि अहिले आएर 21 सेन्चुरीमा चाहिँ यस्तो चाहिँ हुन नपर्ने हो, सबैले बुझ्नुपर्ने हो।
हो।
शिक्षा सबै शिक्षितै छन् जस्तो लाग्छ होइन, तर विशेष गरेर गाउँघरमा चाहिँ अझ यस्ता खालका घटनाहरू घटिरहेका छन्, यस्ता चाहिँ भइरहेका छन्। सहर बजारमा त अझ भनौँ न, अझ सहर बजारमा चाहिँ लेडीहरू नै चाहिँ अलिकति उत्तेजित भइरहेका छन्। हेर्नुहोस् अब छाडा चाहिँ छोटा कपडाहरू लगाउनेदेखि लिएर होइन, कहीँ पार्टीमा जानु, अहिले जाडो महिनामा पनि पुरा डढालोमा पुरै वाङ्गै पारेर चाहिँ पुरा पुवाल यत्रो भ्वाङ देखिन्छ डढालोमा होइन। त्यो त छोप्ने पर्ने चिजमा नै झन्डै झन्डै जबरजस्ती छोपिएको हुन्छ होइन। उस्तै पऱ्यो भने त त्यहाँ छोप्न नपाए पनि हुन्थ्यो भन्ने खालको मनसाय भइसकेको छ होइन।
ए
छोप्नु पर्ने ठाउँमा पनि अब यसलाई चाहिँ जबरजस्ती छोप्ने के, जबरजस्ती छोप्न नपाए पनि हुन्थ्यो यो भने जस्तो भइसकेको छ।
अँ
त्यस कारणले यी छाडा प्रवृत्तिहरू होइन, त्यस कारणले ड्रेसअपहरू त्यस्तै खालको, मान्छे विवेकले चाहिँ बुद्धिजीवी हुने हो होइन, ड्रेसअपले बुद्धिजीवी बन्ने होइन होइन।
ए
त्यस कारणले ड्रेसअप लगाइसके पछाडि मलाई त हिरोइन हो रेखा थापा भन्दा पनि अलिकति माथि नै छु कि भने जस्तो गरेर आजका नारीहरू होइन, त्यस्तो चाहिँ त्यो कारणले पनि अगाडि बढेको। त्यस कारणले बलात्कारका घटनाहरू यसरी निम्त्याइरहेका छन् सहर बजारमा होइन। अझ होर्डिङ बोर्डहरू पनि राखेको हुन्छ, गाडी चलाउनेले पनि उहाँ त्यो होर्डिङ बोर्डमा अश्लील तस्बिर आइरहन्छ, यसो हेरेर मान्छेको उहाँ डढा लगाएर ठोक्दैन भनेर होइन। त्यस कारणले त्यस्ता खालका चाहिँ होर्डिङ बोर्डहरू राख्ने, त्यस्ता खालका प्रचार प्रसार गर्ने, त्यस्ता खालका ऊ पनि भइरहेका छन्। यस्ता बलात्कारका घटनाहरू, बलात्कारका क्रियाकलाप, त्यो सिग्नलहरू हुन्थे भनेपछि सिग्नल दिने होइन, ग्रिन सिग्नल बालिदिएपछि त अनिखेरि फलो भइहाल्छ नि। त्यस कारण यहाँ ग्रिन सिग्नल बल्छ, तर गाउँघरमा चाहिँ अब कराउने कोही हुँदैन होइन। यहाँ पार्टीका मान्छेहरू ठुला ठुला होइन, कोही चाहिँ के होलान् होइन, अरे म त यहाँ पार्टीको मेरो सत्तै मेरो छ, राज्य मेरो छ, अनि के हुन्छ र, ए बलात्कार गरेर मारिदियो फालिदियो, को छ त यहाँ, सत्तै हाम्रो, राज्य नै हाम्रो, कोही बोल्ने छ त भने जस्तो भएको छ होइन। अब यस्ता खालका चाहिँ एउटा राज्य सत्ताको आडमा, राज्य सत्ताको चाहिँ एउटा चाहिँ हुङ्कारमा यस्तो खालका घटनाहरू घटिरहे जस्तो लाग्छ मलाई। र त्यस कारणले ती अपराधीहरू पनि संरक्षण भइरहे जस्तो लाग्छ मलाई होइन। भनेदेखि यस्ता हिजोका घटनाहरू चाहिँ हामीसँग ताजै छ, ती घटनाहरू चाहिँ सेलाउन नपाउँदै अर्को पछि एकपछि अर्को, अर्को एकपछि अर्को, एकपछि अर्को भनेर घटनाहरू घटिरहेका छन्। किन त भन्दाखेरि कानुनै छैन देशमा, न्याय छैन देशमा, राज्य सत्ताको आडमा कानुन फितलो छ।
पक्कै पनि कानुनै फितलो छ।
कानुन फितलो मात्र नभएर राज्य सत्ताको आडम्बरमा, राज्य सत्ताको उसमा होइन, यहाँ धेरैका सङ्घ संस्थाहरू छन्, सङ्गठनहरू छन् होइन, यहाँ घरैपछि सङ्गठन, घरैपछि सङ्घ संस्था, व्यक्तिपछिका चाहिँ अध्यक्ष, व्यक्तिपछि उपाध्यक्ष, कहाँ देख्नुभयो होला नि तपाईँको कुन चाहिँ वडा अध्यक्षले चाहिँ आफ्नो प्रेमिका मार्यो अरे, हेर्नुहोस् त थुक्क देश होइन। एउटा वडा अध्यक्ष जस्तो एउटा जनताको प्रतिनिधित्व गर्ने मान्छेले नै त्यस्तो खालको हत्या गर्दो रहेछ होइन, त्यस्ता खालका चाहिँ नचाहिने काम गर्दो रहेछ भनेपछि यस्ता खालका घिनलाग्दो भनेपछि यसरी आफ्ना अनुहारहरू देखाइरहेका छन्, आफ्नो छर्लङ्ग अनुहार देखाइरहेका छन्। त्यस कारणले सबभन्दा ठुलो कमजोरी भनेको राज्य सत्ताको र त्यस कारणले कानुन फितलो होइन, त्यस कारणले पनि दिनदाडै यस्ता घटनाहरू घटिरहेका छन् र अब पनि
पक्कै जस्तो कि यस्तो घटनाहरू घटिरहँदाखेरि जस्तो भागीरथी भट्ट बहिनी जो हुनुहुन्छ उहाँको अब आत्माले शान्ति पाओस् भनेर हामी कामना गर्न बाहेक केही शब्दहरू नै छैन हामीसँग बोल्ने होइन।
हजुर हजुर छैन, हजुर हजुर
अब उहाँलाई जसले बलात्कार पछाडि हत्या गर्यो त्यो हत्याहरूलाई कानुनको कठघरामा ल्याउन चाँडै सफल होस् भनेर हामी शुभकामना पनि प्रकट गर्छौँ, जे जस्तो भए पनि हाम्रो राज्यलाई होइन।
हजुर होइन, राज्यलाई त मैले चाहिँ पटक पटक भनिसकेको छु। मैले अघि मैले किन भने होइन, कतिपय लाग्ला होइन चाहिँ यस्ता चाहिँ राज्य पक्षका मान्छेहरूलाई यो हरि उदासीलाई ल्याएर कठघरामा कोचल दिनु पाएन हुन्थ्यो जस्तो पनि लाग्छ होला।
ए अँ
यसले बकबक गर्छ, यसलाई हाम्रो सबै अनुहार सबै भनिदिन्छ, सबै पढिदिन्छ, हाम्रा चाहिँ कर्तृत्वहरू सबै ओकल्छ, यसलाई कुन दिन ल्याएर खानु भने जस्तो पनि भएको होला उहाँहरूलाई होइन। त्यस कारणले किनभने म ठेट कुरा गर्छु, जनताको दुःखको कुरा गर्छु, पीडाका कुरा गर्छु, समस्याका कुरा गर्छु होइन, हरेक कुराहरू मैले गरिरहेको छु। राज्य सत्ताको कमजोर नै भयो किनभनेदेखि यो त स्वाभाविक रूपमा भन्ने हो। देशमा यस्तो एउटा मैले भने रोग भोग शोकमा जनताहरू भइरहेको बेलामा होइन, दिनदाडै यस्ता घटनाहरू घटिरहेका छन्, जनताहरू चाहिँ एकदम अन्यलमा छन्, कतिखेर भाउ वृद्धि हुन्छ, भाउ कता बढेको हुन्छ, जनताले कहाँ दुःख पाइरहेका हुन्छन्, कस्तो समस्या छ भनेपछि यी राज्य सत्ताका चाहिँ यी अर्नाहरू चाहिँ अनिखेरि दोहोरी खेलेर बस्ने हो त, दोहोरी खेल्ने हो बेला हो त यो होइन, यो चाहिँ यस्ता एउटा चाहिँ दुर्मुसी शैलीमा प्रस्तुत हुने बेला हो त। त्यस कारणले यी राज्य सत्तामा भएकाहरू दुई तिहाईको सरकार हुनु परेको परेन, जिम्मेवारी व्यक्ति भएपछि, अभिभावक भएपछि जिम्मेवारी हुनुपर्छ कि पर्दैन, छोराछोरीको रेखदेख गर्नुपर्छ कि पर्दैन, छोराले दुःख पायो कि छोरीले दुःख पायो कि घरमा के अप्ठ्यारो छ, कसो अप्ठ्यारो छ होइन, त्यस कारण मेरा छोराछोरीलाई केही अप्ठ्यारो पर्छ कि भनेर चाहिँ लागि पर्नुपर्छ कि पर्दैन।
संवेदनशील हुनु पर्यो, जिम्मेवार हुनु पर्यो।
यो लागि पर्ने बेलामा नौटङ्की नै हो, नौटङ्की नै हो गरेर दोहोरी खेल्नु भयो। अरे वाह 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 वाह, खेच्छन् खेच्छन् ढुङ्गाले हानेर अब ल खेल्छन्, अब तपाईँहरूको अनुहार दोहोरिँदैन, कहीँ पनि दोहोरिँदैन, कहीँ पनि आउँदैन। त्यस कारणले तपाईँ अति भएको छ, देशमा सहनै नसक्ने भएको छ, सहनै नसक्ने, हेरी साध्य छैन, घिनलाग्दो छ, लाजमर्दो छ। त्यस कारण तपाईँहरूले अब पनि चाहिँ सुधार्नु भएन भनेदेखि औँसी र पूर्णिया जुरेको सरकार, औँसी र पूर्णिया एकै ठाउँ भएको, दुई तिहाईको सरकार भनेको औँसी र पूर्णिया एकै ठाउँ भएको मान्छे मिलेर ठग्न लागिरहेछ नि त, मिलेर जनतालाई चाहिँ अचेट्न लागिरहेछ नि त, घाँटी निमट्नको लागिरहेछ नि त। त्यस कारणले तपाईँहरूलाई जनताले प्रष्ट चिनिसकेका छन्, अझै पनि बिग्रेको छैन, सुध्रिनुहोस्। जनताले दुःख पाइरहेका छन्, देशमा हत्या भएको छ, सुनाइरहेको छु मैले, तपाईँको कान खोलेर सुन्नु सरकार, हत्या भयो।
भागीरथी भट्ट बहिनीको बलात्कार भएको छ।
भागीरथी भट्ट एउटा अबला नारीको चाहिँ छोरी होइन, जसको विधवा, एउटा विधवा महिलाको चाहिँ छोरी चेलीमाथि आज दिन दहाडै बलात्कार भएर हत्या भएको छ, यसको जिम्मेवार तपाईँ हुनुहुन्छ सरकार, तपाईँ।
जस्तो हरि सर, अन्तिममा अब जाँदा जाँदै अब बलात्कारीहरू अर्थात् हत्याराहरू त निकै चाहिँ दूर पारीबाट, निकै दूरबाट, निकै चाहिँ अब क्षितिज पारीबाट पक्कै पनि आउँदैनन् होला होइन।
हजुर हजुर आउँदैन
तपाईँलाई के लाग्छ जस्तो बैतडीको घटनामा भागीरथी भट्ट बहिनीको जुन चाहिँ बलात्कार गर्ने हत्या गर्ने नजिकै हो जस्तो लाग्छ या काठमाडौँबाट गयो जस्तो लाग्छ?
होइन, त्यो नजिक आसपासकै हुनुपर्छ, काठमाडौँबाट गएको होइन, नजिकको आसपासकै जस्तो मलाई लाग्छ। र अर्को कुरो मैले भने नि हुनुपर्छ होइन।
त्यही गाउँकै हुनुपर्छ।
र अर्को कुरो जस्तो केही चाहिँ सरकारी गन्ध आएका मान्छेहरू हुनुपर्छ मेरो बिचमा, भने मतलब अलिकति मेरो आड छ है, पावर भएको के अलिकति मेरो आड, किनभने हत्या भन्ने कुरो चाहिँ अपराध गर्न सकिँदैन, किनभने आसपास संरक्षण भएको अथवा भनौँ न जस्तो भनौँ न म मलाई गरेर कसले समाउँछ र, को छ र, कोही छ सक्छौ भने मलाई लैजाऊ भने कुन चाहिँ हाम्रो नेताहरूले पनि भन्नुभएको थियो नि, कोही छ आँट छ भने मलाई पक्रेर देखाऊ भनेर भन्नुभएको थियो नि होइन।
पावर भएको नेताको चाहिँ आसपासमा संरक्षण।
त्यस कारण खुल्लेआम होइन, को को हुनुहुन्छ मलाई थाहा छैन होइन, म त यहाँ नेताहरू पनि चिन्दिनँ होइन, धेरै नेताहरू हुनुहुन्छ, कसलाई गर्ने कसलाई चाहिँ लिने, उस्तो पनि प्रधानमन्त्रीज्यू पनि चिन्दिनँ मैले होइन।
हाम्रो गगन थापाले भनेपछि चाहिँ केही सरकारी भनौँ न अलिकति पावर भएकै अर्थात् नेताहरूकै चाहिँ आफ्नो मान्छेले आफन्तले गरेको भन्ने तपाईँको दाबी रह्यो।
भनाइ मतलब केही न केही पार्टीसँग संलग्न कि अहिले चाहिँ विभिन्न होइन, म यो र ऊ म भन्दिनँ होइन, विभिन्न चाहिँ त्यो सङ्घ संस्था मैले अघि भने सङ्घ संस्था होइन भएपछि आँट भरोसा के होइन। अरे यार तपाईँ के कुरा गर्नुहुन्छ, एउटा एउटा गाडीमा हिँड्दाखेरि खलासीले दुर्व्यवहार गर्यो भनेदेखि तपाईँ त्यसको प्रतिकार गर्नु भनेदेखि भर्खर गाडी तेर्छौँ तपाईँलाई पिट्छ कि, तपाईँलाई कुट्छ त्यहाँ, होइन?
हो हो हो।
किनभने उनीहरूको सङ्गठन छ कि त्यहाँ, होइन? तपाईँ अन्याय परेको हो नि त, तपाईँ एउटा पेसेन्जर, तपाईँलाई सम्मान गर्नुपर्ने हो नि, तपाईँ त भगवान् हो नि त, कस्टमर हो नि तपाईँ, तपाईँलाई सम्मान गर्नुपर्ने ठाउँमा तपाईँ कुटिनुहुन्छ त्यहाँ, होइन?
हो हो।
कुटिनुहुन्छ, तपाईँलाई दुई थप्पड हान्नु भने गाडी स्ट्राइक जाम त्यो पुरै तेर्स्याइदिन्छ गाडी। के को त भन्दाखेरि अरे हाम्रो त संस्था छ यार, संस्था छ, भोलि लाग्यो तपाईँले सबै गाडीहरू तेर्स्याउँछन् कि, होइन? त्यस कारण त्यस्तो खालको एउटा चाहिँ हामीमा एउटा सोच भइसकेको छ। कोही सचिव, कोही महासचिव, कोही ठुला बडा सबै यहाँ देशमा कोही पनि सानो छैन, तपाईँ हामी मात्रै सानो हौँ कि, यहाँ सबै ठुलाले चलाएको देश, ठुला यहाँ ठुला बडाले चलाएको देश भएर आज हामीले तपाईँ दुःख पाइरहेका छौँ। कोही पनि सानो हुन चाहँदैन, हान्ने राङ्गो जस्ता, होइन? त मैले यसरी सम्झाएँ भनेदेखि यसलाई हरिदासले पाए डडाल्न फुस्काउनु पर्छ भनेर कतिलाई लागेको होला कि, त्यस कारण बङ्गारा झार्नुपर्छ भनेर चाहिँ यसले चाहिँ बङ्गारा झार्छु भन्थ्यो, यसको बङ्गारा झार्नुपर्छ भनेर कति चाहिँ लागेका होला।
हरिदासीको बाङ्गरा झार्दैछ भनेर।
किनभने म ठेट कुरा बोल्छु, सही कुरा बोल्छु, होइन?
सत्य कुरा उकाल्नुहुन्छ त।
कसैको चाहिँ मुटु छेड्ने गरी बोल्छु, कसैको दिमाग पड्किने गरी बोल्छु, कसैको छाती फुट्ने गरी बोल्छु, कसैको बङ्गारा झर्ने गरी बोल्छु। त्यस कारणले यस कारणले पनि हरिदासी धेरैको टार्गेट पनि हुनसक्छ कि।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
हस्, तपाईँलाई पनि धन्यवाद, नमस्कार सबैलाई।
Thank you so much.